आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। जेनजी आन्दोलनपछि नेपालको आगामी राजनीतिक भविष्यको चिना हेराउने विश्लेषक झाँक्रीहरू यतिखेर आफ्नो गुरु पुस्तिका र ग्रह गोचर हेरेर घाटे वैद्यले जस्तो दुई अर्थ लाग्ने यता न उताको निर्णय दिँदै आफै कुइराको काग बनेका छन्। हिजो आफ्ना जजमानको कलो खाएकाहरू नुनको सोझो गर्दै र भोलिका दिनहरूमा फेरि कहीँ कतै रहेल पहेल सितो टिप्न पाइन्छ कि भनेर मनले नमाने पनि आफ्नो स्वामी भक्तिको गाथा भन्ने लेख्ने गरे पनि साँच्चै नै देशको गति र मति कता जाँदैछ भन्ने, देश यात्राको आगामी सुरक्षित बाटो र सिद्धान्त कुन हो, को देशका लुटेरा हुन् र सज्जन को छन्, कोही केही बताउन सक्नेवाला छैनन्। राजावादी, गणतन्त्रवादी र वैकल्पिक शक्ति भनाउँदाहरू सबैले स्वर्ग मैले नै धानेको छु भनेर बालुवामा उँधो खुट्टा लगाएर बस्दै भुटीट्याङले गफ लगाए जस्तै सबै आफ्नो आफ्नो अखडामा बसेर बिरबल र अकबरको कथामा जस्तो बाँसको टुप्पोमा कसौडी झुन्ड्याएर खिचडी पकाउँदैछन्। यिनीहरूमध्ये अलि अलि आश लाग्दो वैकल्पिक शक्ति छ भने पनि तिनीहरू पनि एक आपसमा च्याखुरा झैँ लडेर मिल्न नसक्दा फेरि गणतन्त्रवादीहरूले भान्से बसेको लोभी स्यालले जस्तो कहिले दायाँ त कहिले बायाँ बढी भयो भन्दै थोरै राजावादीहरूलाई खाने त कहिले माया बढी भयो भन्दै वैकल्पिक शक्तिहरूलाई थोरै खाएर सम्पूर्ण शिकार आफैले हजम पार्ने खालको प्रपञ्च देखिन्छ। सायद यो नेपाल र नेपालीको विडम्बना नै हुनुपर्छ। लामो समयपछि छोटो समयमै भएको जेनजी आन्दोलनले आंशिक सफलता पाएर पनि फेरि तिनी भगौडा हरुवाहरू एक आपसमा मिली सिंहझैँ गर्जिन थालेका छन्। हिजो सत्तामा छँदा तर मारेर खाएको स्वाद पुनः सम्झँदै फेरि पनि जुङ्गा मुसारेर ताउ लगाउँदै चुनावको मुखमा सोझा साझा गरिब जनतालाई आलुको भाउमा किन्न देश लुटेको पैसाबाट ब्रोइलर कुखुरा र खोया बिक्रीको जुगाड लगाउँदैछन्। के नेपाली जनताले फेरि यसरी नै एक दिन बेचिएर 1825 दिन अर्थात् 5 वर्ष दुःखै दुःखमा आफ्नो भुल सम्झेर पछुताउँदै बिताउनु पर्ने हो त? 77 जना जेनजी भाइ बहिनीहरूको रगत र सपना फेरि खेर जाने र तुहिने हो त? साँच्चै नै अबको देश विकासको विकल्प को हुन सक्छ? राजावादी, गणतन्त्रवादी या वैकल्पिक शक्ति? आउनुहोस्, यी सब जान्न लागौँ आजको विषय र प्रसङ्गतिर। देशमा सबै कुरो भएर पनि संसारमा सबैभन्दा गरिब हुनु नेपालीको सायद अघिल्लो जन्ममै लेखिएको भाग्य जस्तो लाग्छ। नत्र संसारका कुनै पनि ठाउँमा नभएका नपाइने प्रकृतिदेखि संस्कृतिसम्म हाम्रै देशमा भएर पनि हामी किन यति गरिब छौँ त? हाम्रो यस्तो हालत हुनुमा कसको हात छ? अब यसबाट मुक्ति पाउन के गर्नु पर्ला? यी तमाम प्रश्नले सायद बेला बेला तपाईँ हाम्रो मथिङ्गलमा घनले चाहिँ प्रहार गरि नै रहेको हुन्छ। हामी सिधा सादा नेपालीहरू हिजो कसैले 2006-7 सालतिर भनिदियो नेपाली जनताहरू गरिब हुनुमा राणाहरूको हात छ। नेपाली जनताले त्यही पत्याएर थुप्रैले ज्यानको बाजी लगाएर शहीद बने, राणा फाले, राजा ल्याए, तर रिजल्ट फेरि उस्तै आयो। फेरि 2017, 36 र 46 सालमा कसैले कानमा सुटुक्क भनिदियो नेपालीको यो बुढा हाल हुनुमा राजाको दोष छ। यो सुन्ने बित्तिकै छिन्ताङ खोकु सुखानी जङ्गलमा थुप्रैले रगत बगाए, थुप्रै वर्ष विरोधमा बोल्नेहरूले जेल नेल खाए, शहादत प्राप्त गरे। 2046 सालमा तावाबाट उम्केको माछो भुङ्ग्रोमा भने चाहिँ राजाबाट शासन खोसेर काङ्ग्रेस एमालेको हातमा सुम्पिए। फेरि पनि रिजल्ट हातमा लाग्यो, शून्य नै भयो। यही श्रृङ्खला चलिरहँदा फेरि उत्तर दक्षिणका गुरुहरूले गोप्य गायत्री मन्त्र लिएर आए। नेपालीको कानमा फुसफुसाएर भने देश काङ्ग्रेस र एमाले बिगारे, जनतालाई दुःख दिने यिनीहरू नै हुन्। अब तिमीहरूले यिनलाई छोडेर माओवादीलाई रोज्नुपर्छ। खाना नपाएका भोका पेटहरूले पेटभरि खान पाउने र अर्काको खोसेरै भए पनि 2-4 आना जमिन घरवास गर्न पाइन्छ भन्ने झुटो आशामा दुई चारजना गद्दारहरूको पछि लागे। दाजुले भाइ त भाइले दाई मार्ने युद्ध लडे।
बैंक लुटे, पुलहरू भत्काए, शिक्षक र पुजारीहरूको गला रेटे, होलेरी बाँदरमुडे गौर जस्ता विभत्स घटना घटाएर 2062-63मा आइपुगेपछि बहुदल फाले र गणतन्त्रलाई सिंहदरबार भित्राए। जनताले सोचे अब चाहिँ ढुक्क भयो, पक्कै पनि हाम्रो जीवन सुध्रिन्छ, देशले मुहार फेर्छ, देश स्विजरल्यान्ड जस्तो बन्छ आदि आदि। तर पहिले पहिले भन्ने गरेको उखान सतीले सरापेको देश भने जस्तै विकास त कता हो कता झन् विनाश हुन थाल्यो भने जनताहरू चाहिँ दुब्लाएर चैते बाँध चाहिँ सुकेनास भएको शरीर र थाकेको मन लिएर धेरैजसो पेट पाल्न खाडीतिर लागे भने थोरैजसो पढ्ने बहानामा युरोप, अमेरिका र अस्ट्रेलियातिर भासिए। देश भने उही हालत र आहतमा छटपटाइरह्यो। देशको राज्य सत्ता बाँदरहरूको हातमा पुग्यो, जनताहरूको हातमा चाहिँ हातमा लाग्यो जिरो नै भयो। यतिले पनि नेपालीले देशका लागि बलिदान दिने युग अझै सकिएको रहेनछ क्यारे। तिब्बततिरबाट भेडाको उनको टोपी लगाएर आएका चिम्सा मसिना आँखा, छोटो कपाल काटेका र धोती लगाएका जुगामुठीहरूको पनि सहमतिमा फेरि डिजिटल मिडिया मार्फत नेपाली युवा युवतीलाई विभिन्न एपको सहाराले यी गणतन्त्रवादीहरूले तिमीहरूलाई धेरै दुःख दिए, देश गरिब बनाए, अब यिनको विरोधमा देशको संरचना भत्काउनुपर्छ, आगो लगाउनुपर्छ, देश तहस नहस पार्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ भनिदिए। हामीले फेरि यही भदौ 23 र 24 गते ती विभीषणका पनि कुरा पत्यायौँ अनि आगो लगायौँ, 77 जना मार्यौँ, 86-87 खर्ब जति व्यक्तिगत र सरकारी सम्पत्ति डढाएर खरानी बनायौँ। जेनजी आन्दोलन जिन्दाबाद भन्दै 2-3 दिन सिंहदरबार सर्वोच्च अदालतको डढेको भग्नावशेष हेर्दै मुस्कुराएर सेल्फी खिच्दै आफूले आफैलाई खुब बहादुर सम्झ्यौँ र फेरि मैले माथि भनेका आँखा चिम्रे कपाल खैरेर जुगा मुठेको इसारामा धुर्त बाँसोबाट कुर्ती खोसेर छट्टु स्यालको हातमा सुम्प्यौँ। रिजल्ट फेरि वही देखिँदैछ, बिग जिरो अर्थात् 0 0 अविच्छिन्न शून्य। जनता मरेको मरै, घुम्ने कुर्तीमा बस्ने अन्धो मान्छे फेरेको फेरै, विदेशीहरू धुर्त नजरले हेरेको हेरै। ए सोझा साझा नेपालीहरू हो, अझै देशका लागि कति बलिदानी दिन खोज्छौ? राणा, राजा, बहुदल, माओवादी, गणतन्त्रवादी आदि आदि देखेर भोगेर पनि किन हामीहरूको होस फिरेको छैन? हो, हामीलाई अब त राम्रोसँग थाहा हुनुपर्ने बेला भइसक्यो त। आजसम्म जसले जसको सत्ताको विरोधमा आन्दोलन गरे ती सबै विदेशीबाट परिचालित थिए भनेर साँच्चै नै देशको हित र जनताको पक्षमा काम गरेका थिए भने त अहिले तपाईँ हाम्रो स्थिति सुध्रिनुपर्ने होइन र? जेनजी आन्दोलनबाट बनेको सरकारका विषयमा चाहिँ जनताले धेरथोर आशा गरेका थिए, तर सरकारको दिनानुदिनको कार्यशैली र रवैयाले अब जनताले तिनीहरूलाई पनि एउटै बोराका आलु रहेछन् भनेर मूल्याङ्कन गर्न थालिसकेका छन्। नत्र हिजो सत्ता बाहिर बस्दा आजकी प्रधानमन्त्रीले भनेकी थिइन्, प्रधानमन्त्रीले चाह्यो भने देशको भ्रष्टाचार र व्यथिति 5 दिनमा कन्ट्रोल गर्न सक्छ भनेर। खै त आज झन्डै 100 दिन पुग्न लाग्यो त, कुनै पनि विषयमा सिन्को भाँचेको खबर बाहिरिएको छैन त। कि अझै पनि हामी जनताले उनले बनाएका जेठा छोरा र मन्त्रीहरूले केही गर्दैछन् भनेर विश्वास लिएर बस्ने, कि दिनदिनै थपिएका मन्त्रीहरूको अनुहार हेरेर बस्ने हो? दर्शकवृन्द, अब हामी कुनै वाद शक्ति र छिमेकीको पछि नलागी आफ्नै देशको माटो र श्रमबाट उत्पादित पात्र र पार्टीको छनौटमा लाग्ने बेला भइसकेको छ। यो राजनीतिक तरलता भएको बेलामा hit the iron when it is hot भन्ने युक्तिलाई बिर्सेर देशमा उदाउन लागेका वैकल्पिक शक्तिहरूलाई नरोजी फेरि तिनै उखाने आची खाने र जोखाने पात्रहरूको विश्वासमा परी पछि लाग्ने हो भने हाम्रा छोरा नाति पनाति खनातिसम्मले हामीले जस्तै शास्ति र यिनका सन्तानले मस्ती गर्नेछन्। बेला यही हो। नाम नै किटेर भने गोपी हमाल, हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने, खगेन्द्र सुनार, कुलमान घिसिङ, सागर ढकाल र आम जेनजी युवाहरू एकै ठाउँमा मिल्ने। यदि यो मौकाको पनि सही सदुपयोग गर्न सकिएन भने सबैले कार्यक्रम हेरेसँगै लेखेर राखे हुन्छ। मैले माथि नाम लिएका पात्रहरूको विभिन्न अभियोग र मुद्दामा एकाध वर्षमा सबैको रवि लामिछानेकै जस्तो हाल हुन्छ। हुन त जुनसुकै वादी हुन्, दुर्गा प्रसाईले यो कुराको सङ्केत आजभन्दा 1-2 महिना अगाडि नै गरिसकेका छन्, जुन सत्य पनि हो जस्तो लाग्छ यो कार्यक्रम प्रस्तुतालाई पनि। यदि आम जनताको चाहना देशको वर्तमान परिस्थिति अनुकूल र मुखैको चुनावलाई मध्यनजर नगरेर आफ्नै पाराले आफ्नो डम्फु बजाउने हो भने नेपाली उखान दिनमा उखो दिँदा नखाने, राति उठेर गुलियो खोज्न कोल चाट्ने भने जस्तै हुन कति बेर लाग्ने छैन। त्यसकारण सबै जनताको तर्फबाट यो कार्यक्रम प्रस्तोता पनि तपाईँहरू सबैलाई नम्र निवेदन गर्छ, कृपया यो समयमा तपाईँहरू एक्ला एक्लै चुनाव लडेर मैले माथि उल्लेख गरेका पार्टी र पात्रलाई पाखा लगाउनु भएन भने म ठोकेरै फेरि भन्छु, तपाईँको हाल र बास रवि लामिछानेको भन्दा पनि बुरा हुनेछ। त्यतिखेर जेलको काल कोठरीमा बसेर हामी जस्ता स्वतन्त्र पत्रकारहरूले भनेको सम्झेर पछुताउँदै जेलभित्रका उडु सुपिया मार्ने भन्दा अरू तपाईँहरूसँग केही विकल्प रहने छैन। याद गर्नुहोस्, मक्केका यी ठुटाहरूलाई उखेल्ने योभन्दा स्वर्ण मौका तपाईँले फेरि कहिल्यै पाउनुहुने छैन। रात काटेपछि अग्रास पलाउँछ भन्ने भनाइ नबिर्सिनुहोला, किनकि हामी स्वतन्त्र मान्छेहरू स्वतन्त्र विचारले यथार्थ स्थितिको सत्य आकलन गर्दै सबैलाई झकझक्याउने गर्छौँ। अब उठेर एकता भई अगाडि बढ्ने कि कुम्भकर्ण भई सुतेर जेलको यात्रा तय गर्ने निर्णय तपाईँहरूकै हातमा छ। मैले स्वतन्त्र पत्रकार भएर जेनजी आन्दोलन सुरु हुनुभन्दा झन्डै 3 महिना अगाडि तत्कालीन सरकारलाई होसियारी गराउन चेतावनी दिँदै यही कार्यक्रम सूक्ष्म दृष्टिमा भनेको थिएँ, श्रीलङ्का र बङ्गलादेशपछि अब पालो नेपालको भनेर। हेर्न चाहे तपाईँहरू युट्युबमा अझै आफै हेर्न सक्नुहुन्छ त्यो कार्यक्रम। त्यतिखेर कसैले हाम्रा कुरा सुनेनन्, उल्टै सत्ताको दम्बमा हामीमाथि कारवाहीको डन्डा चलाउने चेतावनी दिए। तर अन्तमा भदौ 24 मा मैले जे भनेको थिएँ त्यही भयो। शासकहरू ज्यान बचाउन कोही हेलिकप्टर चढेर भागे त कोही पिटिएर रगताम्य हुँदै महिनौ हस्पिटल भर्ना हुनु पर्यो। हुन त म कुनै ज्योतिषी होइन, तर आज त्यस्तो परिणाम नआओस् भन्न वैकल्पिक शक्तिहरूलाई पनि एक हुन अनुरोध गरिरहेको छु। यदि तपाईँहरू एक हुन सक्नु भएन भने सम्झनुहोस्, तपाईँहरू कोही पनि सायदै 6-8 महिनापछि बाहिरी संसारमा हुनुहुन्न होला। निश्चय नै तपाईँहरूको बास आजको रविको हालत जस्तै गरी जेलमा नै हुनेछ। त्यसकारण आगामी दिनमा मिलेर देशलाई अगाडि बढाउने कि फुटेर जेल पुग्ने निर्णय तपाईँहरूकै हातमा छ भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।